मेरी भाउजू।
छोरी, के भयो, किन एकहोरिएको?
बुवा, एक्कासी खबरै नगरी कसरी आइपुग्नु भयो हजुर?
किन तेरो घरमा आउनु पनि मैले खबरै गर्नुपर्छ र?
मैले त्यस्तो भन्न खोजेको होइन नि बुवा।
हिजो आज के भएको छ तँलाई? नडाँटी भन् त, एकहोरी भएको छेस्।
होइन, मलाई केही पनि भएको छैन।
म तेरो बाउ हुँ छोरी, मलाई नडाँट, तँलाई दुख्दा मलाई पनि दुख्छ। अनि ज्वाइँ पनि काठमाडौँ जानुभएको छ अरे।
बुवा, तपाईँको ज्वाइँ दसैँभन्दा नि एक महिना अगाडि काठमाडौँ जानुभएको, न दसैँमा घर आउनुभयो, अहिलेसम्म केही खबर पाएको छैन।
पिर नगर छोरी, ज्वाइँ आइहाल्नुहुन्छ नि।
पिर नगरौँ भनेर के गर्नु बुवा, पिर लाग्छ। खोज्न जाउँ भने नि कहाँ जाउँ, कोही चिनेको छैन। उहाँलाई मैले नजानु भनेकै हो, न दसैँमा आउनुभयो न तिहारमा।
जा त पानी लिएर आइज, म जाँदै गर्छु।
हुन्छ बुवा, घरमा बाबु हुनुहुन्छ, तपाईँ गएर बस्दै गर्नुहोस् है।
अनि छोरी, तेरो सासू चाहिँ कता जानुभएको छ नि?
तपाईँको ज्वाइँको केही खबर आयो कि भनेर बुझ्न जानुभएको छ।
ल ल, त पानी लिएर आइज, अनि बसेर कुरा गरौँ न।
हस् बुवा। ए दिदी, पानी लिएर आइसक्नु भयो, धारा त खाली नै होला नि है?
आज धारा खाली नै छ।
अनि दिदी, भोलि तपाईँ भाइलाई टिका लाउन माइत जाने होइन?
बुढाले जान दिँदैनन् बहिनी, उसको कुरा काटेर गयो भने म घरमै नबसे पनि हुन्छ।
के गर्नु दिदी, तपाईँको बुढाले सताउने, मेरो सासूले, हामी दुईजना दिदी बहिनीको भाग्य यस्तै रहेछ है।
अनि तिमी चाहिँ जाने कि नजाने त?
खै दिदी, सासूले दसैँमा त पठाउनु भएन, अब तिहारमा त झन् के पठाउला र।
अहिले त काका पनि आउनुभएको छ, न तिम्रो सासूको मन बदली पो हाल्छ कि।
खै के गर्नु दिदी, यसपालि त भाइलाई जसरी भए नि टिका लाउन पाए त हुन्थ्यो।
तिमी गयौ भने मेरो भाइलाई पनि टिका लगाइदेऊ है। मेरो त बिहे भएदेखि नै तिमीले नै टिका लगाइदिरहेछौ।
दिदी, म गएँ भने त लगाइदिइहाल्छु नि।
ल हुन्छ, मलाई नि कम्मर दुखेर कस्तो गाह्रो भयो, अहिले म लाग्छु है।
हस् दिदी।
काकी, आज पनि छोराको केही खबर आयो कि भनेर बुझ्न आउनुभएको हो?
हो नि कान्छा, अब छोराको खबर आयो कि भनेर बुझ्न पनि आएको। भोलि अब टिका छ, सामान पनि लैजाउँ कि भनेर।
दाइको खबर त केही आएको छैन काकी, बरु तपाईँलाई सामान चाहिँ के चाहियो हो, म त उधारो दिन्न।
उधारो त लान्न के कान्छा, पैसै तिरेर लान्छु।
ल भन्नुहोस् के के चाहिने हो, अनि भाउजूलाई पनि सामान लगिदिने हो कि काकी?
यसपालि भाउजूको माइतीमा जुठो परेहा भनेहन्, मलाई मात्रै हो।
के भएको होला भाउजूको माइतीमा? पोहोर पनि जुठो पऱ्यो भनेर जानु भएन, यसपालि पनि त्यस्तै भन्नुहुन्छ।
अब दाजुभाइ धेरै भएको ठाउँमा त जुठो त परिहाल्छ नि कान्छा। बरु मलाई सामान हालिदेऊ न।
हुन्छ, सामान के के चाहिन्छ होला काकी?
1 किलो चिउरा अनि 2 प्याकेट भाइ मसला हालिदिनु, अरू सामान त घरमै छ।
हजुर हस् काकी।
ल, यो चक्लेट 5 रुपियाँको कतिवटा आउँछ कान्छा?
5वटा काकी।
5वटा हो?
हजुर,
ए सस्तै रहेछ। अनि यो नि, यो नि यो ए सस्तै रहेछ।
1 रुपियाँ जाने 2 रुपियाँ पनि छ, त्यो पनि 1 रुपियाँ जाने हो।
ल, अहिले सबै सामान हालेपछि लास्टमा यो पनि एउटा दुइटा हालिदेऊ है कान्छा।
बच्चाहरूलाई होला होइन?
बच्चाहरू छन् टोल छिमेकमा।
हुन्छ काकी। हजुर, चिउरा हालिदिएँ, मसला 2 प्याकेट भन्नु होइन?
अब 2 प्याकेट भाइ मसला, अरू त सबै घरमै छ।
हस् हस् काकी, हस् काकी।
भयो काकी लिनु।
पैसा कति भयो कान्छा? अलि मिलाएर गर है।
मैले काकीसँग पनि धेरै पैसा लिन्छु होला त।
जम्मा कति भयो कान्छा?
जम्मा 345 काकी।
चक्लेट पनि हालिदेऊ न अलिकता।
हस् काकी, 5 को हाल्ने काकी?
हुन्छ लिउ कान्छा।
लिनुहोस् काकी।
ल कान्छा, म अब गएँ। मेरो छोराको खबर आयो भने यसो मलाई पनि सुनाउनु है।
हस् काकी, आयो भने म हजुरलाई खबर गर्छु।
ल छोराको खबर आयो काकी भनेर मलाई सुनाउनु है। त्यो छोरा काठमाडौँ गएर मलाई साह्रै पिर परेको कि कान्छा।
हेत्तेरिका के भएको यो, जति फुक्दैन आगै बल्दैन। बुवा नमस्ते।
नमस्ते।
बस्नु न।
ओहो, कस्तो धुवा नै धुवा पारेर बस्नु भएको तपाईँ त। होइन, दाउरा नि धेरै चिसो पर्यो कि क्या हो, कस्तो धुवा आएको।
खै बुबा के परे परे।
ओहो सम्धिनी नमस्कार।
नमस्ते नमस्ते। कान्छा तैँले त धेरै धुवा बनाइस् नि। अब बुहारीको लागि सामानहरू जोरजार गरे कि गरेनन् भनेर।
के नै चाहिन्छ र सम्धिनीज्यू, भाइ पुज्न त मन सफा गरेर गए भइहाल्यो नि होइन र?
हजुरको छोरी 32 लक्षण कि युक्त छिन्।
हो बुबा, आमाले ठिक कुरा गर्नुभयो। भाउजू यो घरको लक्ष्मी हो।
कान्छा यो सामान लिएर जा, भोलि भाउजूको लागि सबै सामान ठिक पारिदे जा।
हस् आमा।
अनि सम्धिनीज्यू सन्चै हुनुहुन्छ नि?
सन्चै छु सम्धिज्यू, हजुरको आशीर्वाद र हजुरको छोरीको मायाले गर्दा आजको दिनसम्म सन्चै छ भन्नुपर्छ। ए बुहारी पनि आइछिन्। ल ल ल बिस्तार राख बिस्तार, ए त्यहाँ दाउरा छ पल्ट्यो ल, अलि बिस्तार राख।
होइन पर्दैन पर्दैन आमा,
ल बस बस, थकैला होला, आराम गर।
हुन्छ आमा।
ए बाबाई, भोलिको लागि सामान ल्याइदिएछु, कान्छाले मिलाउँदै होला त्यहाँ माथि।
सबै सामान म ठिक गरिहाल्थेँ नि आमा, बाबुलाई के को दुःख?
किन देवरले मिलाउनु हुँदैन र?
होइन, यो आमाको नाटक पनि कति हेर्नु, अब फेरि के हुने हो थाहा छैन। के हो के हो, भाउजू नै आएर ठिक पार्छ।
तेरो भाइले पिर मान्दै थियो, दसैँमा पनि आइन, यसपालि दिदी तिहारमा पनि आउँदिन कि भन्दै थियो भाइले।
मैले दसैँमा पठाउनलाई ठिक्क पार्थेँ सम्धिज्यू। हाम्रो एकजना परको काका बित्नुभयो, अनि जुठोमा त पठाउने कुरै भएन नि सम्धिज्यू।
हो नि सम्धिनीज्यू, यसको भाइले साह्रै पिर मानेको छ।
ल सम्धिज्यू, हजुर आराम गर्दै गर्नुहोस्, म खाना पकाउँछु।
आमा हजुरलाई के को दुःख, म पकाइहाल्छु नि।
तैँले मात्रै कति दुःख गर्छस् त, म नि पकाइदिन्छु सघाइदिन्छु नि त।
होइन आमा हजुर बस्नु न, म पकाउँछु नि।
होइन छोरा, तेरी बहिनी बिहानदेखि घरबाट निस्केकी, अहिलेसम्म अत्तो पत्तो केही छैन। होइन कहाँ गएकी हो?
खै कहाँ हो बुवा, एका बिहानै पूजा गरेर केही नबोल्ने बाहिरतिर निस्केका थिए। ती तल गाउँसम्म भैलीको लागि छलफल गर्न गएको होला नि।
साँच्ची छोरा तँलाई एउटा कुरा सोधौँ कि भने, त्यो पल्लो गाउँको पल्लाबहादुरको छोरासँग अब हामीले कति लिन बाँकी हो?
1 लाखमा ब्याज जोडेर 1,40,000 भएको थियो बुवा। अस्ति 5,000 लिएर आए, अब 1,35,000 लिनु बाँकी छ।
हेर छोरा, त्यसले पैसा देला त मलाई लाग्दैन। भोलि गएर त्यसको घरमा ताला लगाइदिनुपर्छ।
बुवा भोलि त भाइटिका, तपाईँ यो गाउँको मुखिया भएर तपाईँले यस्तो कुरा गर्न सुहाउँदैन बुवा। बरु ताला नै लाउने भए अलि पछि जाँदा नि भइहाल्छ नि। भोलि नै जाँदा हामीलाई गाउँको मान्छेले के भन्लान्?
यही गाउँका मान्छेले हामीलाई नराम्रो सोच्छन् भनेर हामी कति तल परेका छौँ। अरू कुरा मलाई केही थाहा छैन। भोलि बाउ छोरा जाने हो, पैसा माग्ने हो, पैसा दिएन भने ताला लगाइदिने हो, बुझिस्?
बुवा कमसेकम त्यो घरको छोरा त आउन दिनुहोस्। उहाँ आएपछि कुरा मिलेन भने ताला लाउने कुरा गरौँला नि।
हेर छोरा, अब त्यो घरको छोरो फर्केर आउँदैन। यस्ता कुरा तँलाई के थाहा?
होइन, तपाईँलाई यस्तो कुरा कसरी थाहा भयो बुवा, उहाँ आउनुहुन्न भनेर?
अस्ति काठमाडौँ जाँदा खाली गाउरो लडेर उसकै अगाडि पर्यो, नजान अशुभ हुन्छ भन्दा जेनकै मानेन।
त्यस्तो कुराको नि विश्वास गरेर हुन्छ र बुवा? मलाई त विश्वासै लाग्दैन।
हेर छोरा, तँ आलो काँचै छस्, यस्ता कुरा कसरी थाहा पाउँछस्? तँ घर आउने भए यत्रो महान चाडमा दसैँमा घर आउँदैन थियो।
तपाईँले भनेको कुरा पनि ठिकै हो बुवा, हुन्छ नि त, भोलि जाउँला नि त हुन बुवा।
बुहारी बिस्तारै जाऊ, भाइलाई राम्रोसँग टिका लगाइदेऊ, 2-4 दिन बसेर आऊ, घरको चिन्ता नगर, कान्छो र म छँदै छौँ नि काम गर्ने।
हुन्छ आमा, म भोलि नै भाइलाई टिका लगाएर फर्किहाल्छु नि। फेरि यहाँ बाख्रालाई गाईलाई घाँस काट्नुपर्छ।
भाउजू घाँस काट्ने त म छँदैछु नि, गएर राम्रोसँगले भाइलाई टिका लगाइदिनु अनि 2-4 दिन मजाले बसेर आउनु।
ल त सम्धिनीज्यू, हामी अहिले लाग्छौँ, राम्रोसँग बस्नुहोस् है।
हस् बुवा, बिस्तारै जानुहोस्।
हुन्छ,
भाउजू बिस्तारै जानु है, फेरि बल्ल बल्ल माइती जानु पाएको लडेला नि।
ल जाउँ छोरी।
हस् हुन्छ आमा, बस्नु है।
ल बिस्तारै जाऊ है, ल ल ल
बाबु आमाको ख्याल गर्नु नि।
हस्।
ल ल बिस्तारै जाऊ। कान्छा गाई भोगाइसके, त्यो कुँडो पकाएर दे जा त।
बुवा, आजको दिनमा सबैको घरमा रमाइलो छ, हाम्रो घरमा चाहिँ किन यस्तो? भाइको त कुरै नगरौँ, भएकी एउटी बहिनी पनि साथमा छैन।
के गर्छेस् त छोरी, हाम्रो भाग्य नै यस्तै छ।
बुवा, बहिनीको बारेमा के भयो भनेर सोध्नुभयो त मुखिया बासँग?
हिजो गएको थिएँ, सोध्नै मन लागेन छोरी।
किन र बुवा?
किन हुनु र, बाउ छोरा हिसाब गरिरहेको रहेछ, त्यही भएर सोध्नै मन लागेन।
आज गएर सोधे पनि त हुन्छ नि बुवा, जानुस् न गएर सोध्नुहोस्।
हुन्छ छोरी, म गएर सोध्छु नि। अनि वर्षेनी काकाको छोरालाई टिका लगाउने गर्थिस्, यसपालि त जाने सुरसारै छैन त।
म जाँदिनँ बुवा।
किन, के भयो छोरी? जा गएर टिका लगाइदिएर आइज। कि तँसँग पैसा छैन? पैसा छैन भने मसँग छ, ला गएर सामान लिएर आइज।
बुवा, काकाका छोराले त मेरो हातबाट कहिले टिका लाउँदिन भनेका छन्।
किन निराश हुन्छस् छोरी, हाम्रो भाग्य नै यस्तै रहेछ। बरु पर बलबहादुरको छोरालाई गएर टिका लगाइदिए त भइहाल्छ नि। जसरी पनि हात खाली नहुनु त हो नि। बरु म पैसा दिन्छु, गएर सामान लिएर आइज, म पनि जान्छु।
आफ्नो त भाग्य छैन, बल्ल बल्ल बनाएको कोसेली त्यो अलक्षिणे लगाएर मरी।
आमा, तपाईँ मामालाई टिका लगाउनु मामा घर नजाने?
अब किन जाने, अब बल्ल बल्ल बनाएको कोसेली त्यो अलक्षिणीले लगाएर मरी।
तपाईँले नि पठाउनु भएको होइन आमा भाउजूलाई?
हो मैले नै पठाएको, तैँले यस्तो कुरा बुझ्दैनस्, चुप लाएर बस।
तपाईँले यस्तै भन्नुहुन्छ भनेर मलाई राम्रोसँगले थाहा थियो आमा, नाटक गरेको भनेर।
मसँग 12-27 को कुरा गरेर नबस, दिदी आउने बेला भएको छ, भित्र गएर आगो जोड्दै गर त, जा त।
दिदी आउनुहुन्न होला आमा, दिदीलाई अस्ति गाली गरेदेखि आउनु भएकै छैन। नमस्ते दिदी।
नमस्ते छोरी, सन्चै छौ?
सन्चै छु। अनि के हो त, आमा छोरा मात्रै देख्छु त, दाइ भाउजू खै त? अनि तपाईँ मामा घर जानु भएन आमा?
अब के जानु मामा घर, एउटा अलक्षिणाले बाटो थुनिदिइहाली।
आमा तपाईँ पनि गइहाल्नुहोस् मामा घर, एउटै कुरा 10 चोटि भनेको मलाई मन पर्दैन।
के भनेको कान्छा तैँले आमासँग यसरी मुखमुखै लाउनुहुन्छ?
दिदी तपाईँलाई त आमाको बानी थाहा नै छ नि, अनि मैले आमालाई सम्झाउँदा मुख लगाएको भन्न मिल्छ?
हुँदै छोरी, तेरो भाइको बानी नै यस्तै छ।
अनि आमा दाइ चाहिँ कता जानुभयो नि?
कता जानु नि दिदी, आमाको किचोलेले गर्दा दसैँभन्दा अगाडि नै दाइ काठमाडौँ जानुभएको, अहिलेसम्म आउनै भएको छैन।
आमाको किचलोले होइन भाइ, दाइ जानुको कारण अर्कै छ। त सानै छस्, तैँले यस्तो कुरा बुझ्दैनस्।
अब बाहिर बसेर के कुरा गर्ने, हिँड भाइलाई भित्र टिका लगाइदिए, बेकार यहाँ शत्रु हँसाउने मात्रै। आइज झोला बोकेर।
नरिसा न भाइ, हिँड टिका लाउनलाई।
ओइ छोरा, चाँडो गर्न भनेको चाँडो आइज।
ल ल बुवा, म आइहालेँ।
ल त्यो जुत्ता लाउँदै गर। ओ छोरी, ल पूजाको सामान तयारी गर है, हामी पल्लो गाउँ गएर आउँछौँ। ल ल ल, मैले ढोका सब खोलेको थिएँ। ल ओ छोरा, ताला बोकिस्?
हजुर बुवा। ल ल्याउनै बिर्सेछ बुवा, म लिएर आइहालेँ।
ल लिएर आइज गयो। ताला बोक्नुपर्छ, ताला लाउन हिँडेको मान्छे ताला चाहिँ छोडेर हिँडेछ। चाँडो गर है, चाँडो गर।
यसको फेरि लाम्रो र सामसाम र सुमसुम अहिले फास्ट गर्नुपर्छ क्या काम।
ल जाउँ बुवा।
त्यहाँ गएर फेरि माया दया देखाउने होइन नि, ताला टिएममा लगाइदिनुपर्छ नि, बुझिस्?
आमा अर्को पनि थालिदिनु न, सामान मिलाउनु पर्यो।
ल ल ल।
दिदी, तपाईँले भाइ पुज्नलाई यति धेरै सामान ल्याउनु पर्छ त? मसँग त तपाईँलाई टिका लाएर दिने पैसा पनि छैन।
भाइ तैँले के कुरा गरेको? तँलाई पैसाको लागि मैले टिका लाउन आएको हो र? यस्तो कुरा नगर भाइ तैँले।
हेर छोरा, हाम्रै पैसाले किनेको यसले गाई, यी बाख्रा, ल हेर यहाँ घर पनि कस्तो राम्रो बनाएको, हाम्रो पैसा तिर्छ।
कान्छा टिका लगा, तेरो दाइ पनि आएन, दिदीलाई नरुवा।
घरमा को छ?
बाहिर को आउनु भएछ? स्वर त मुखिया बाको जस्तो छ। जानुहोस् त आमा, को आउनु भएको रहेछ हेर्नु।
ल ल म को आएछ हेर्छु।
होइन, घरमा को छ भने?
ओहो मुखिया बा आउनु भएको छ। नमस्ते मुखिया बा, नमस्ते।
म नमस्कार खान आएको होइन, तिम्रो बुढाले मसँग लिएको पैसा खुर्कुन अहिले मलाई चाहियो यहाँ।
भाइ बाहिर त ठुलो ठुलो कुरा भइरहेछ, जाऊँ हामी पनि हेर्नलाई के भएछ।
पक्कै पनि मुखिया बा पैसा लिन आउनु भएको होला दिदी, जाउँ।
मुखिया हजुर, मेरो छोरा आएपछि हजुरको पैसा जसरी नै तिर्दिन्छु।
मैले खनखनी गनेर दिएको पैसा मेरो कहिले आउने हो?
दिइहाल्छु नि मुखिया बा, छोरा आएपछि।
तेरो छोरो कहिले आउने हो यहाँ?
मुखिया बा नमस्कार।
तेरो म नमस्कार खान आएको होइन, तेरो बाउले मसँग लिएको पैसा लिन आएको, बुझिस्?
मुखिया बा, आजको दिनमा आएर तपाईँले यस्तो नभन्नु। दाइ आउनु भएपछि म जसरी हुन्छ तपाईँको पैसा तिर्न लगाउँछु।
मेरो गोडा ढोडी होइन उता छ, मेरो पैसा चाहिँ यहाँ। एउटा हुन्छ नि, खाएपछि तिर्नु पर्दैन। तेरी आमाले पनि अघि यसै भनेको थियो, तँ पनि त्यसै भन्छस्। तेरो बाउले दिएको पैसा खुरुक्क चाहिन्छ मलाई, नत्र अहिले तल लगाइदिन्छु, बुझिस्?
मुखिया बा आजको दिनमा यस्तो कुरा नगरिदिनुहोस्।
यिनीहरू त एकमुख लाए लाए, तँ पनि अर्का घरमा गएको मान्छे एकमुख लाग्ने। यिनीहरूले पैसा तिर्ने छाड्का छैन छोरा, जा त्यो भाँडाकुँडा के छ बाहिर फ्याल्ने, गइहाल।
हस् बुवा।
त्यसो नगरिदिनु मुखिया बा, म बिन्ती गर्छु।
बिन्ती धेरै गरिसक्यो तिमीहरूले, तिमीहरूको बिन्ती मैले सुनिसकेको छु जम्मै। बेलामा त पैसा तिर्नु भइहाल्यो र आउने फ्याल, त्यति मात्रै ताला लगाइदिए। किन कति सोध्नु थियो थाहा पायो होला, लगाइदिए ताला।
लाए बुवा।
मुखिया बा यस्तो नगरिदिनुहोस् न आजको दिनमा। हेर्नुहोस् त दिदी उहाँदेखि मलाई टिका लाउन आउनु भएको छ। मुखिया बा यस्तो
गोडा झोक्नु पर्दैन, आज त ताला मात्रै लागेको छु, भोलि यो घर पास लाउनु परोस्। सन्तान मुख हेर्दा नै अति परिन्छ, मुख पनि हेर्नु पऱ्यो होइन।
के गर्नु बुवा, आफ्नो दाजुभाइ नभएपछि त अरूलाई पो गुहार्न पर्ने रहेछ।
जे भए पनि हात खाली नभए त भइहाल्यो नि छोरी, मनलाई बुझाउनु पो पर्छ त।
फेरि उसको पनि त दिदी छ, केही पो भन्ने हो कि?
केही भन्दैन, म छु नि। मेरो पनि निधार त खाली नै छ नि तेरो फुपू मरेदेखि।
बुवा बरु छिटो जाउँ, उसको पनि बरु दिदी आइसकिन् होला।
ल जाउँ, छिटो जाउँ। अनि यो टिकाको दिनमा यो सारा पोका पन्तेर बोकेर कता जान लाग्यो त?
कता हुनु काका, परको मुखिया बा आएर आजै हाम्रो घरमा तालचा लगाइदिनु भयो।
हेर्नुहोस् न बाबु, यस्तो चाडबाडको बेलामा घरै छोडेर हिँड्नु पर्यो, कस्तो आपत आइलाग्यो हामीलाई।
बुवा बरु उहाँहरूलाई हाम्रै घर लिएर जाउँ न।
हुन्छ जाउँ न त, उतै लिएर जाउँ।
जाउँ जाउँ।
हुन्छ।
यही हो भाउजू, राम्रोसँग सफा गरेर बस्नु होला। चाबी पो ल्याएँ कि ल्याइनँ मैले छोरी?
काका, तपाईँ त आजको दिन हाम्रो लागि भगवानकै रूपमा आउनुभयो।
त्यस्तो नसोच भाइ, तिमीहरू भनेको त हाम्रो आफन्त जत्तिकै हो। यो साल जे जस्तो भए पनि अर्को साल मेरो हातको पनि टिका लाउनुपर्छ है भाइ।
दिदी भइहाल्छ नि, नमरी बाँचे कालले साँचे अर्को साल लाउँला नि। यसपालि त आफ्नै दिदीको हातको पनि टिका लाउनु पाइएन।
बुवा ढोका खोलिदिनु न त अब भाइहरूलाई।
ल घर यही हो। अब।
ए दाइ, खाना खानु दा।
ए तँ आइसकिस्? के गर्नु, भाँडा माझेर भाँडा मिलाउँदै थिएँ।
अँ दाइ। ए अनि आज दिदी आइपुग्नु भएको छैन, टिका लाउनु पर्ने।
ए दिदी त बाटो आउँदै हुनुहुन्छ होला, बुवा लिन जानु भएको नि त, यसपालि जसरी नै आउनुहुन्छ दिदी त।
ए पोहोर त दिदी पनि आउनु भएन, नरमाइलो थियो। यसपालि त दिदी आउनुहुन्छ, रमाइलो हुन्छ है।
त्यही त, टिका लाएर रमाइलो गर्नुपर्छ यसपालि देउसी खेल्न है।
हुन्छ।
हामी सबैजना भेला भइहाल्छौँ, पल्लाहरूको माथिल्लाहरूको सबैलाई बोलाउने होइन, अनि मुखिया घर देउसी खेल्न जाने होइन त।
अँ हजुर, भइहाल्छ नि।
त्यही त। अनि साँच्ची हेर्न, तेरो बुवा आउनु भएन?
बुवा कहिले चाहिँ आउनुहुन्थ्यो र, जहिले म मात्र आउने त नि टिका लाउनुलाई।
त्यही त, दाजुभाइ दिदीबहिनी सबै मिलेर एकै ठाउँ टिका लाउनु पाए पो हुनु। अब बुवा नि एक्लै हुनुहुन्छ, अब फुपू दिदी पनि आउँदै हुनुहुन्छ होला, बुवा एउटा ठिङ्ग टिका लाउनुपर्छ। हामी त जे होस् दाजुभाइ दुईजना मिलेर त टिका लाउँछ नि होइन?
हो नि।
त्यही त।
ल हामी कुरा गर्दा गर्दै दिदी पनि आइपुग्नु भयो।
ए काले, तँ मभन्दा नि अगाडि आइसकिस्? तेरो यो बच्चापनको बानी त अझै पनि हटेको छैन है।
ल छोरी, तिमीहरू यसो गर्दै गर, सरसामान मिलाउँदै गर, म खानासाना यसो बनाउँदै गर्छु है त।
हस् बुवा, हुन्छ। अनि तिमीहरूको खबर के छ त?
ठिकै छ दिदी, तँसँग भेट्न पनि पाइनँ अस्ति नै गएको तिजमा गएको बेला नि।
एकदम ठिक छ।
अँ भने नभेटिकन आउने हो त?
ल ल
ल टिका लाउन ढिला भइसक्यो, म टिकाको सामान रेडी गर्छु, तिमीहरू बस्दै गर है।
ल ल ठिकै छ।
हस् हस्।
अन्डा ओइ कान्छा, दिदीले त झोलामा गोरुकै गरी ल्याएर हेर त अन्डा ल्याएछ, अन्डा।
हजुर, मिठो छ होला।
ए मिठो हुँदैन, चुप हल्ला नगर, दिदीले सुन्छ। साथी सुन्न त, दिदीलाई कति पैसा दिने हो?
अँ भन्नु।
मसँग त पैसै छैन।
ए मैले त छुट्याएर लिएर आएको छु।
होइन त, आफ्नै दिदी हो, नदिनु भइहाल्छ नि।
ए त्यसो भन्नु हुँदैन, बिहे गरेर गइसक्यो दिदीलाई त अलि दिनुपर्छ। त्यो भोज सोज त ऋण काटेर लिएर आएको हो कि।
छिटो गर्नु नि, छिटो कार्यक्रम है।
मसला लिसी अब पैसा दिए नि दिदीलाई।
हुन्छ then त ठुलो मान्छे पहिला त दे ल।
अनि तैँले ठिक पारे खारे, म त ठिक पार्दैछु।
मैले त पारेछ।
है दिदी, आफ्नो दिदीलाई पैसा दिने भयो नदिने भयो। भयो भयो ल दिदी, अब आफ्नो दिदीलाई भन्न त नहुने हो, भएको यही 100 रुपियाँ।
अनि तँलाई पैसा कुरा गर्नुपर्छ
होइन होइन ल लिनु।
भाग्यमानी हुनु है, बुवा आमालाई कहिले नरुवाउनु।
अब खाऊ, अब खाऊ।
अँ खा।
ल दिदी, धेरै वर्षपछि टिका लगाइयो, अब देउसी खेल्न जाउँ, धेरै रमाइलो गर्नुपर्छ।
देउसी मात्र खेल्ने होइन, नाचगान गरेर रमाइलो पनि गर्नुपर्छ दाइ।
नाचगान मात्र होइन, यसपालि त भव्य रमाइलो गर्नुपर्छ देउसी भैलो खेलेर।
भइहाल्छ नि दिदी।
ल ल, तिमीहरू गफ मात्र गरेर बस्छौ कि देउसी खेल्न नि जान्छौ त?
ऊ बाहिर देउसी खेल आइसकेको छ, ल देउसी खेल्न जाउँ, मादल बजिसक्यो।
ल, जाउँ, जाउँ, जाउँ,
ओहो ल।
हेर्नु टुबी बाजे, म तपाईँसँग एकछिन पनि हिँड्नु मन छैन। पोहोर पनि तपाईँले मकै खोलामा पैसा झोलामा गर्नुभएको छ, त्यही भएर तपाईँसँग म हिँड्दिनँ।
हो, कति गन्थन मन्थन मात्रै गरेर बस्छ हो। हिँड मुखिया बाको घरमा देउसी खेल्न।
यो बाजेलाई चाहिँ नलाने।
होइन, सबैजना जाउँ।
यस्तो कुरो नगरौँ पदम भाइ, पोहोरको कुरो नगर। खोइ अहिले हेरौँ त तिमीले कति गोलमाल गरेछ।
के गोलमाल गरे भने अहिले मैले?
जाउँ न, जाउँ जाउँ, ढिलो भइसक्यो देउसी खेल्न।
खोतालेपछि थाहा हुन्छ।
आज मुखिया भएकोमा धेरै पैसा झार्नुपर्छ है।
ल साथीहरू, म त मुखिया बाको घर खेल्दिनँ नि, तपाईँहरू आफै राम्रोसँग खेल्नुहोस् नि।
किन किन नखेल्ने भने?
आफ्नै दाजु घर कसरी मैले खेल्नु भन्नु त?
हे तेरिका, आज जति पनि हुन्छ के खेल्न केही फरक पर्दैन। ए केशव दाइ, ढोका त लागेको रहेछ त है।
होइन, खोलिहाल्छ नि पहिला देउसी
भनेर हुन्छ, खेल्न पर्छ। मुखियाको
ल खेल्नुपर्छ, खेल्नुपर्छ, ठिक हो। ल ल ल, भटाभट सुरु गरौँ।
हरिबोल तुलसाको मुठोमा जोरबत्ती बल देउसी भन साथी हो।
देउसी
राम राम
देउसी। भएन, त्यो मादल बजाएको भएन।
भइरहेको छ त।
ल ल ल, केशव दाइलाई दिउँ।
ल बुवा ल।
के गलबाजी होला?
ल ल ल, बजाउँ।
भन मेरा साथी हो।
देउसी रे
देउसी खेल्न आएको।
देउसी रे
ए तिहार मनाएको।
देउसी रे
ए भन मेरा साथी हो।
देउसी रे। ए एकछिन पर्नु न, यो ढोका खोलेन कि यसो म ढोका गरेर आउँछु ल।
हुन्छ हुन्छ,
तपाईँहरू बजाउँदै गर्नु है।
ए ल
ल ल, बन्द गर्नु, अरू ढोका गरेर आउँछु है। ल ल
देउसी रे भन।
देउसी रे
देउसी रे भन।
मुखिया बा, हामी देउसी खेल्न आएको छ।
देउसी रे वर्ष नै दिनको।
आइज आइज, अलिक अलिक मजाले गरौँ।
देउसी रे देउसी रे भन।
आउनु लाग्यो, आउनु लाग्यो।
देउसी
आउँदैछ आउँदैछ, अलिक अलिक गरौँ, अलिक।
मुखिया बानी ए निस्किनै लाग्नु भो।
देउसी रे देउसी रे
ए भन मेरा साथी हो।
देउसी रे
ए देउसी रे भन।
देउसी रे
ए स्वर मिलाइकन।
देउसी रे
ए देउसी रे भन।
ओहो, दाईहरू पो आउनु भएको रहेछ। जाउ जाउ बहिनी, भित्र गएर सिधा तयार पारेर लिएर आऊ।
देउसी रे भन।
देउसी रे
वर्षै र दिनको।
देउसी रे
रमाइलो चाडा।
देउसी रे
आयो तिहार।
देउसी रे
आयो तिहार।
देउसी रे
रमाइलो चाडा।
देउसी रे
आयो तिहार।
देउसी रे
देउसी रे भन।
देउसी रे।
यसो नाचगान गर्न एउटा स्पिकर ल्याउनु भएको छैन?
छैन नि हौ, छैन, हामीले ल्याएको।
जा जा बहिनी, भित्रबाट हाम्रो स्पिकर ल्याएछ, आज रमाइलो गर्नुपर्छ।
डेक पनि आयो है। ल
ल
ल, गतिलो रहेछ नि त डेक त। ल ल, म बजाउँछु है।
सुरु गरौँ ल।
मेमोरी पनि यहीँ रहेछ।
आशीर्वाद दिउँ, आशीर्वाद। अब अन्ततिर पनि पुग्नुपर्छ है। ल ल ल,
घरमा कहाँ यति पैसाले पुग्छ त पदम दाइ?
कान्छो मुखिया
थप्न लाउनु परेको नि।
थप्न त लाउनु पर्ने हो, फेरि ढिला भइसक्यो, थप्दै यति थप्ला।
150 त भयो नि थपिहाल्छ नि, हुँदैन।
मुखियाको घर हो,
पल्लो घरमा नि खेल्नुपर्छ, ढिलो हुन्छ फेरि।
ढिलो हुन्छ, ढिलो हुन्छ। हुन्छ हुन्छ, ल ल, आशिक दिउँ, आशिक दिउँ।
ल ल ल, भए पनि
ल ल ल, आशिक दिउँ है। आशिक आशिक। यहाँ त फुल पनि छैन रहेछ, फुल यही चुड्नु।
यसैलाई बनाउनु केही हुँदैन।
ल ल ल, आशिक दिउँ।
ल है, मुखिया बाको घरमा हुने खानी होस्, सबै कुरो सबै पुगोस्, हाम्रो देउसीको तर्फबाट एकदम राम्रो होस्, सुब्बे फाप्पे होस्, एकदम भगवान प्रकट हुन्।
सबै
हामी देउसीको आशिक लागोस् है, हामी देउसीको। ल ल ल,
ल ल, लागोस् लागोस्।
पैसा हराउला है,
पैसा सबै गोजीमा नहाल्नु है,
होइन हाल्नु पर्यो, गोजीमा त हाल्ने हो नि यो।
हराउँछ।
ल, यो टिप्नु टिप्नु, यो टिप्नु, प्रसाद
रोटी रोटी खानु, रोटी
एउटा झोलामा
ए यार, बाहुनलाई छैन
ल ल ल, उता उता माग्ने अब।
झोला खोइ त, झोला।
ल ल, तपाईँहरू नि खानु।
भोक लागिरहेको छ है।
प्रसाद त हो नि, तिहारको प्रसाद हो।
खानु न, खानु खानु।
खानु खानु प्रसाद। नखाने दिनु न।